नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
पछिल्ला 3 वर्षको बजेट विश्लेषण गर्दा करिब 10% शिक्षा क्षेत्रका लागि बजेट छुट्टिने गरेको छ। बजेट विनियोजन गर्दा सरकारले अनिवार्य दायित्व सहित करिब 2 खर्ब बजेट विनियोजन गर्दै आएको छ। बजेट वक्तव्यमा केही पपुलर कार्यक्रम राखिए पनि धेरैजसो नयाँ कार्यक्रम घोषणामै सीमित हुन्छन्। सरकारले नयाँ बजेटको तयारी गरिरहँदा विदेश जाने लहर कसरी रोक्ने? अबको शिक्षाका मोडालिटी कस्तो हुनुपर्छ? दक्ष विद्यार्थी उत्पादनका लागि विद्यालय तहमै कस्तो शिक्षा आवश्यक छ? नेपालमै सानो पुँजीमा उद्यम सुरु गर्न सहज छ वा छैन? स्टार्टअप इकोनोमिस्ट लगायतका विषयमा शिक्षा क्षेत्रमा 2 दशक बढी अनुभव भएका हाल किङ्स कलेजका अध्यक्ष नरोत्तम अर्यालसँग कुराकानी गर्दैछौँ। नरोत्तम सर, स्वागत छ बजेटका कुरामा।
Thank you so much.
संवाद कहाँबाट सुरु गरौँ भने सरकारले अहिले करिब 10% बजेटको रकम शिक्षा क्षेत्रमा छुट्याउने गरेको छ। यो उक्त रकमको मुख्य हिस्सा चाहिँ शिक्षकको तलब भत्तामै सकिने गरेको छ। कुनै समय 17% पुगेको बजेट शिक्षा क्षेत्रलाई अहिले 10%मा खुम्चिने अवस्था बनेको छ। त्यो कति पुग्दो छ?
यो तपाईँले प्रश्नमा नै अलिकति इङ्गित त गरिसक्नु भएको छ होइन। अब नेपालमा फेरि धेरै बहसहरू पनि भइराखेको हो वर्षौँदेखि, 20% पुऱ्याउने भनेर सबै गभर्मेन्ट सबै पार्टीहरूले भन्छ, तर 17बाट पनि घटेर 10%मा आएछ। त्यो पुग्ने त छँदै छैन, त्यसमा त डाउट नै छैन। तर अब सरकारको तर्फबाट सधैँ भनिराख्ने भनेको छैन, अब शिक्षा मात्र होइन, सरकारले त अरूतिर नै खर्च गर्नु पर्यो भन्ने नै आर्गुमेन्टहरू होला। बट then त्यो त्यतिले शिक्षालाई अगाडि बढाउनलाई पुग्दैन,
भनेको आज हामी जुन खाले गुणस्तरीय शिक्षाको कल्पना र चाहना गरेका छौँ, यो बजेटले त्यो पुरा हुन सक्ने सम्भावना छैन।
सम्भवै छैन, सम्भव
अब केही वर्ष अगाडितर्फ शिक्षाको डिबेटलाई, बहसलाई तर्फ तपाईँलाई म फर्काउने हो भने भवन भएनन्, भौतिक संरचना भएनन्, त्यस कारणले हामी राम्रोसँग पठन पाठनका गतिविधि सञ्चालन गर्न सकेनौँ भन्ने गुनासो हुन्थ्यो अथवा आवश्यकता थियो।
हो।
अहिले गाउँदेखि सहरसम्म विद्यालयका ठुल्ठुला भौतिक संरचना निर्माण भएका छन्। ती ठुला कोठामा विद्यार्थी छैनन्, ठुला भवनको ती ठुला चौरमा विद्यार्थी छैनन्, तर प्राइभेट स्कुलका साँगुरा कोठामा विद्यार्थी खची खचाउ किन छन्?
अब यो पनि लङ स्ट्यान्डिङ इस्यु। तपाईँले एउटा त भन्नुभयो दुईवटा चरणमा, पहिला अब स्पेसली कोभिडभन्दा पहिला इन्फ्रास्ट्रक्चरको इस्युजहरू धेरै थियो होइन, भवन भएन, इन्फ्रास्ट्रक्चर राम्रो भएन भनेर। अहिले तपाईँले भन्नुभएको जस्तै एकदमै राम्रो छ नि, पहेँलो कलरको टक्क परेको भवनहरू एकदम धेरै चटक्क देखिन्छ, अनि बसहरू पनि छ कति स्कुलहरूमा। I think like यो एकदम के भन्ने सबैले बुझेकै कुरा हो, इन्फ्रास्ट्रक्चर चाहिन्छ, जरुरी छ, तर इन्फ्रास्ट्रक्चर is a, त्यो साइन्सको टर्ममा भन्ने भने it's a necessary condition but not a sufficient condition भन्छ नि। इन्फ्रास्ट्रक्चर हामी दुई पाटोमा हेरौँ न, इन्फ्रास्ट्रक्चर शिक्षाको गुणस्तर अगाडि बढ्नुको लागि if you ask me त्योभन्दा इम्पोर्टेन्ट भने सफ्टवेयर भन्छ नि, सफ्टवेयर एन्ड हार्डवेयर भने जसरी त्यो गुणस्तर के भन्छ, शिक्षाको गुणस्तर डिफाइन गर्ने कुराहरू भने सबसे महत्त्वपूर्ण कुरा के हो भनेर हेर्ने हो भने त त्योभन्दा पहिला अरू कुराहरू आउँछ होइन। इन्फ्रास्ट्रक्चरभन्दा बरु भुइँमै बसेर पढ्यो भने पनि यदि हामीसँग सही नेतृत्व छ, सही संस्कार छ होइन, सही वातावरण छ, सही शिक्षक छ, सही करिकुलम छ, सही तपाईँको पढाइ पद्धति छ र सही मूल्याङ्कन पद्धति छ भने इन्फ्रास्ट्रक्चर लास्टमा नै आउँछ भन्दा हुन्छ।
जस्तो
तर इन्फ्रास्ट्रक्चर भयो साथसाथमा सँगै त्यो इन्टिग्रेटेड हुनुपर्ने नै हो नि त।
आजको नेपालको शिक्षाको समस्या चाहिँ कहाँ हो खास? जस्तो अन्तर्राष्ट्रिय शिक्षाको तथ्याङ्कीय आँकडामा हेर्दा नेपाल हिजोभन्दा आज अगाडि त बढेको छ, शिक्षित व्यक्ति बढिरहेको छ, तथ्याङ्कले त्यो देखाउँछ। तर समाजमा अशिक्षित मान्छेले गर्ने भनिएका व्यवहारहरूमा वृद्धि देखिन्छ। अर्को कुरा के देखिन्छ भने शिक्षित मान्छे त छन्, तर संस्कार र संस्कृति नयाँ पुस्तालाई त्यो भाषासँग जोडिएकै सन्दर्भले बुझ्न बुझाउनको निम्ति गाह्रो परिरहेको छ। यो विदेश जाँदा पनि हामी असाध्यै राम्रो पढाइरहेका छौँ भने पनि मेजोरिटी चाहिँ हामी कहाँका विद्यार्थीहरू विदेशमा लेबर क्याटेगोरीमा जानुपर्ने अवस्था चाहिँ किन बनेको छ त? हामी असाध्यै राम्रो शिक्षा बनाइसक्यौँ भन्ने हाम्रो दाबी छ। अन्तर्राष्ट्रिय तथ्याङ्कले पनि हाम्रो शिक्षा क्षेत्रको आँकडामा उल्लेख्य सुधार देखाउँछ, तर धरातलीय यथार्थतालाई हेऱ्यो भने ऐ मैले भने जस्तो छ किन?
अघिको सुरुको तपाईँको दोस्रो प्रश्नको पनि अलिकति पार्ट बाँकी छ। दोस्रो पार्ट चाहिँ यो सरकारी चाहिँ खाली हुँदै जाने अनि निजी चाहिँ किन भरिँदै जाने, साँघुरो कोठामा पनि किन भरिने।
प्लिज।
अब यो पनि एकदमै बहस भएकै विषय हो होइन, वर्षौँदेखि एकदम कन्ट्रोभर्सीमा पनि परेको। अहिले पनि जुन शिक्षा विधेयक आइराख्दाखेरि निजी विद्यालयहरूलाई चाहिँ के गर्ने, दुई किसिमको हामीले शिक्षा प्रणाली विकास गऱ्यौँ, जसले गर्दाखेरि त्यो खाडल शैक्षिक के भन्छ शिक्षामा जुन पहुँच छ नि त्यसमा खाडल अथवा शिक्षाको गुणस्तरमा खाडल भए कोहीले चाहिँ अलिकति राम्रो शिक्षा पाइराखेको राम्रो, अब राम्रो केला भन्ने त्यो आफैमा फेरि बहस गरौँला नै, तर अर्कोले चाहिँ नि नपाउने खालको जुन भयो, क्वालिटी एजुकेसनमा एक्सेस भएन, विभेद भयो भन्ने प्रश्नहरू छँदैछ। अब यसलाई सजिलो भाषामा भन्नुपर्दा जबसम्म हामीले सार्वजनिक शिक्षा जहाँनिर करिबन अब भनौँ न 76-78% विद्यार्थीहरू सबसे ठुलो भनौँ न राज्यमा सर्वसाधारण भनौँ न सर्वसाधारण पढ्ने भने त सार्वजनिक शिक्षा नै हो, तमाम भनौँ न झन्डै 80% पढ्ने भने त त्यसको शिक्षाको त्योले त्यो गुमायो क्या अलिकति त्यहाँ पनि। अब त्यसो भनेर मैले सम्पूर्ण विद्यालयहरू नराम्रो भने होइन, there are lot of like good schools जसले एकदमै राम्रो गरिराख्नु भएको सरकारी स्कुल्सहरू पनि छँदैछ, तर अधिकांश सरकारी विद्यालयहरूले चाहिँ नि त्यो क्रेडिबिलिटी अलिकति गुमाएको अवस्थामा मान्छेले के बुझ्ने भयो भने मेरो बच्चालाई अब नेपालीहरूको अथवा साउथ एसियामै पनि बच्चाको लागि मान्छेहरू मरिमेट्छ होइन, बच्चाको भविष्यको लागि जे पनि गर्न तयार छ भनेपछि बरु आफ्नो पेट आधा काटेर भए पनि बच्चालाई चाहिँ पढाउनु पर्छ, बरु अलिकति जुन अभाइलेबल बेस्ट भनौँ न बेटरमा चाहिँ म पठाउँछु भन्ने त सबैको चाहना नै छ। त्यसले गर्दाखेरि प्राइभेट स्कुल्सहरूमा गइरहेछ, तर प्राइभेट स्कुल्सले चाहिँ नि जस्टिस गर्न सकेको छ त सबैले भन्नुहुन्छ भने त्यो पनि छैन। त्यो हामी फेरि अर्को उसमा डिस्कस गरौँला त्यो। त्यस कारण यो सार्वजनिक र निजीको जुन विभेद छ, हामीले सार्वजनिक शिक्षाको गुणस्तर उचाल्यो भने त्यो चिजहरू त्यत्तिकै धराशायी भएर जान्छ होला, मेटिएर जान्छ। That's one. Two चाहिँ तपाईँले जुन शिक्षामा हामीले कहाँ छौँ भनेर कुरा गर्दा त्यसको अति सजिलो पाटो छ क्या। हिजोको दिनमा गुणस्तरीय I mean शिक्षामा पहुँचको कुरा थियो क्या।
अहिले गुणस्तरको कुरा छ,
हो एक्ज्याक्टली, शिक्षामा विद्यालयभित्र विद्यार्थीलाई छिराउने कुरा थियो। सो अहिले आँकडाले हेर्दाखेरि विद्यार्थीहरूलाई हामीले स्कुलमा छिराउन सक्यौँ, 98%, 95% एनरोलमेन्ट छ भनेर, जुन त्यही कारणले चाहिँ नि शिक्षामा हामीले फड्को मार्यौँ भने अब हिजोको दिनको आधारमा हेर्ने हो भने अफकोर्स फड्को मारेकै छौँ, सायद चरणबद्ध नै हो विकास भने पनि, तर त्यो चिज हामीले कति क्विकली लर्न गर्छौँ र फेरि अगाडि बढिहाल्छौँ भन्ने चाहिँ इस्यु लाग्छ मलाई। अदरवाइज सबै समस्या एकैचोटि समाधान हुँदैन भन्ने कुराहरू सबैले बुझेको छ होइन, तर हामी त्यो कुराबाट हाम्रो आफ्नै पास्टबाट लर्न गर्दै अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हामी कतिको फास्ट लर्न गर्न कोसिस गरिरहेछौँ र अगाडि बढ्न कोसिस गरिरहेछौँ चाहिँ मलाई इस्यु लाग्छ एकदमै।
ओभरनाइट केही हुँदैन।
र तपाईँले भन्नुभयो नि जुन गुणस्तरको, सो अबको चरण हुने चाहिँ गुणस्तरको कुरा भयो होइन।
अब यो गुणस्तरमै जाँदा नि
म त्यहाँ सकाइहाल्छु है हजुरले भनेमा।
प्लिज प्लिज
त्यो स्कुलमा छिरे पनि अर्को एउटा ठुलो इस्यु तपाईँले पनि कति धेरै सुनिराख्नु भयो होला, स्कुल विद्यार्थी स्कुल क्लास 1 मा छिर्यो भने कति पर्सेन्ट स्टुडेन्ट्स एसएलसीसम्म पुग्छ, I mean एसईसम्म भन्यो भने एकदमै कहाली लाग्दो अवस्था छ। त्यो एउटा तपाईँको हामीले अहिले एड्रेसै एक्ज्याक्टली स्टुडेन्ट्सलाई रिटेन गर्नु अर्को एकदमै बिगेस्ट अहिलेको च्यालेन्ज हो, one of the biggest challenge.
पुर्याउन त सकेका छौँ, टिक्याउन सकेका छैनौँ।
दोस्रो तपाईँले लर्निङ अचिभमेन्ट भनेर जति सरकारकै अफिसहरूले गरेको पनि लर्निङ अचिभमेन्ट टेस्टहरू गर्दाखेरि क्लास त अगाडि बढ्यो मान्छे होइन, पास पनि भइरहेछ, तर जुन लेभलमा जति लर्न गर्नुपर्ने हो त्यसको कहाली लाग्दो अवस्था छ। त्यस कारण लर्निङ भइराखेको छैन भन्ने दोस्रो प्रश्न छ, जुन चाहिँ ठ्याक्क गुणस्तरसँग लिङ्क भयो। हो त्यो गुणस्तरको इस्यु हामीले लर्निङलाई गुणस्तर भनौँ, अर्को चाहिँ रिटेन्सनको, हामीले आइसकेको स्टुडेन्टलाई रिटेन गर्न सक्नु पर्यो र त्यसलाई त्यो लर्निङ जुन लेभलमा हुनुपर्ने त्यो लर्निङ दिन सक्नेलाई अहिले दुईवटा मात्रै हाम्रो प्रायोरिटी हुनुपर्छ, जसको लागि चाहिँ अब इन्फ्रास्ट्रक्चर त भयो, तर त्यसपछि गुणस्तरीय शिक्षा, गुणस्तरीय परीक्षा प्रणाली, गुणस्तरीय शिक्षक भन्न खोजेँ, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षण प्रणाली र गुणस्तरीय तपाईँको के भन्छ असेसमेन्टलाई मूल्याङ्कन पद्धति, परीक्षा पद्धति, यो तिनवटामा हामीले फोकस गर्न सक्यौँ र त्यो वातावरण, सही वातावरण प्रोभाइड गर्न सक्यौँ भने चाहिँ हुन्छ।
एकदम छोटोमा जाँदा नि यो निजी क्षेत्रको भन्दा बढी रकम सरकारले बजेट अन्तर्गत शिक्षा क्षेत्रमा छुट्याएको छ।
हजुर,
भौतिक संरचनाका कुरा गर्ने हो भने पनि ठुला र महँगा भौतिक संरचना तुलना गर्दा सरकारसँगै बढी छ। शिक्षककै कुरा गर्ने हो भने पनि शिक्षा सेवा आयोगबाट आएका काबिल शिक्षकहरू त्यहाँ छन्।
पास गरेर
आखिर तालिमकै कुरा गर्ने हो भने पनि तालिम प्राप्त शिक्षकहरू पनि त्यहीँ छन्, तर गुणस्तरमा अन्तर किन संक्षेपमा जाँदा?
धेरै पाएको छ। गम्भीर प्रश्न होइन। अब फेरि यो पनि देखे भोगेकै कुरा हो, अलिकति अप्रिय पनि सुनिन्छ। यो everybody is responsibility is nobody is responsibility भन्छ होइन। निजीमा चाहिँ नि के भयो भने त्यो अकाउन्टेबिलिटी कसकोमा भन्दा त्यो सिधा डिरेक्ट इन्सेन्टिभ भन्छ नि, इन्सेन्टिभ मिस के भन्छ अलाइनमेन्ट चाहिँ यस्तो स्ट्रङ छ, मेरो भयो अथवा हाम्रो भयो, हामीले जसरी पनि राम्रो गर्नुपर्छ।
तत्त जिम्मेवारी छ।
ओ त्यो के छ भने केले ड्राइभ गर्छ भन्यो भने फ्री मार्केट मेकानिजममा पैसाले ड्राइभ गर्छ भन्छ। अब कुरा पनि पैसाकै भएको भएर होइन, तपाईँको कार्यक्रम पनि प्रफिटले ड्राइभ गर्छ होइन। सो मलाई प्रफिट चाहियो भनेपछि निचारेर गरेर भए पनि राम्रो गर्नु पऱ्यो, राम्रो एटलिस्ट राम्रो इन टर्म्स अफ रिजल्ट्स भनिराखौँ अहिलेलाई होइन, त्यो गर्नु पऱ्यो। त्यसको लागि जसलाई निचर्नु पर्ने जसरी निचर्नु पर्ने भन्ने खालको छ। हो सरकारीमा हाम्रो अकाउन्टेबिलिटीको एकदम ठुलो इस्यु छ। हेर्नु, आज पनि म बचपनदेखि भनिरह, म आफै सार्वजनिक नीतिको विद्यार्थी भएको कारणले गर्दा जस्तो प्रत्येक दिन तपाईँको एसईको रिजल्ट्स आउँछ अथवा प्लस टूको रिजल्ट्स आउँछ होइन, 12को, अनि बहस हुन्छ। तपाईँ जस्तै पत्रकार साथीहरूले सोध्नुहुन्छ यस्तो किन कमजोर भयो भनेर सोध्नुहुन्छ, दुई चारजना विज्ञले गर्नुहुन्छ, तर कसलाई समाउने त ल हेर्नु त। त्यहाँ टिचर रेस्पोन्सिबल हो कि हेड टिचर रेस्पोन्सिबल हो कि म्यानेजमेन्ट कमिटी रेस्पोन्सिबल हो कि त्यसपछि यो अनेक कार्यालयहरू छन् तिनीहरू रेस्पोन्सिबल हो कि अल्टिमेटली सरकारको के भन्छ शिक्षा मन्त्रालय रेस्पोन्सिबल हो कि मन्त्री सचिव रेस्पोन्सिबल हो, त्यो नै नभएपछि नोबडी is responsibility भयो क्या।
यसलाई त्यसो भए दुई खाले शिक्षा प्रणाली छन् जो निजी र सरकारी वा सामुदायिक।
हजुर, अकाउन्टेबिलिटीको मेकानिजम नै भयो। हजुर हो,
यसलाई गुणस्तरसँग जोडेर चिरफार गर्दै अब कसरी जाम भने तपाईँ निजी कलेज चलाउनुहुन्छ, यो सरकारी विद्यालय अध्ययन गरेर आएका विद्यार्थी र निजी बोर्डिङबाट आएका विद्यार्थीमा के अन्तर हुन्छ? अर्को कुरा, विद्यार्थीको गुणस्तरै हेर्दा पनि कति फरक हुन्छ? बढी चाहिँ तपाईँहरूकोमा सामुदायिकमा सरकारीमा पढेका आउँछन् कि निजी बोर्डिङबाट पढेका आउँछन् त?
त्यो पनि दुर्भाग्यवश भन्नु पर्ला, हामी निजी कलेज चलाइसके पछाडि के हुन्छ भने नेचुरली फिस हाई हुन्छ, किनभने सरकारबाट सब्सिडी पाइँदैन होइन, जे चलाउनु पर्ने त्यहीँबाट उठेरै चलाउनु पर्ने भयो। प्रफिटलाई एकछिनलाई छोडी नै दिनु छैन, प्रफिटको त म आफै पनि प्रफिट गरेर बाहिर पैसा लानु हुँदैन निजी भए पनि भन्ने एकदम ठुलो एडभोकेट हो होइन। शिक्षामा आइसकेपछि तपाईँले जति लगानी गर्नुभएको छ, एकछिनलाई मानौ 10 करोड लगानी गर्नुभयो, 10 करोड चाहिँ लिनुहोस् होइन, त्यसपछि चाहिँ नि धनी हुनको लागि एजुकेसनमा चाहिँ नि नआउनुहोस् भन्ने मान्छे हो होइन। प्रफिट भयो भने त्यसलाई नै खर्च गर्दै त्यसमै ग्रो गर्दै जानुपर्छ भन्ने खालको भएको कारणले, तर चलाउनको लागि पनि पैसा त चाहियो, रिसोर्स त एभ्रिथिङ is so expensive छन्। हामी क्वालिटी एजुकेसन दिने भने त it cost, quality cost होइन, तपाईँको एजुकेसन भने एकदम एक्सपेन्सिभै चिज हो, त्यसमा डाउट छैन। अब तपाईँलाई हामी जस्तोमा आउनलाई नै सरकारीमा कसले पढ्छ भने दुर्भाग्यवश के भयो भने अदरवाइज अफोर्ड गर्न नसक्नेहरूले सरकारीमा पढे जुन इकोनोमिक स्टेटसको छ त्यो इकोनोमिक स्टेटस चाहिँ अलिकति भनौँ न हायर हुने बित्तिकै निजीमा पढाउने भएको कारणले हामी कहाँ नेचुरली धेरै जस्तो निजीबाट पढेरै आउँछ होइन, सहरिया निजीबाट पढेकोहरू धेरै हुन्छ। तर हामीले चाहिँ के गर्छौँ भन्दा एउटा त तपाईँलाई तपाईँको मिडिया मार्फत भन्नु नै पर्ने हुन्छ, सरकारले नै प्रोभिजन गरेको हुन्छ 10% स्कलरसिप्स दिनुपर्छ। त्यो 10% स्कलरसिप चाहिँ साँच्चीकै डिजर्भिङ निडी मान्छेहरूलाई दिनको लागि चाहिँ ट्रान्सपरेन्सी जरुरी छ क्या अहिले।
होइन। त्यो
तपाईँहरू त्यो दिनुहुन्छ कि दबाबमा परेर अरूलाई नै दिनुहुन्छ?
होइन, त्यो त अब तपाईँ भनेर म सबैको रिप्रेजेन्ट गर्न नि सक्दिनँ होइन। म कुनै एसोसिएसनमा पनि छैन, केही पनि छैन, म त्यो निजी क्षेत्रको हुनुपर्छ भन्नेको एडभोकेट पनि होइन। तपाईँले फलो गर्नुभयो भए म चाहिँ शिक्षाको चाहिँ एडभोकेट हो होइन, निजी व्यापार हुनु हुँदैन भन्ने मान्छे हो। त्यस कारणले म अर्काको बिहाफमा केही कुरा गर्न सक्दिनँ होइन। जहाँसम्म तपाईँले हाम्रै कुरा गर्नुहुन्छ भने चाहिँ के हुन्छ भने एजुकेसन भने चाहिँ पवित्र कुरा हो क्या। पहिलो कुरा हामीले बुझ्नुपर्ने होइन, यो प्योरिटी भन्छ नि, त्यो प्योरिटी स्याङ्टिटी जे भन्नुहोस्, यसको त्यो आत्मा भने नै पवित्रता हो। त्यही भएर म सधैँ भन्ने गर्छु, it's not the business of the mind, it's the business of the heart होइन। यो इमोसनल कुरा हो एकदमै। हेर्नुहोस्, कुनै पनि एउटा बच्चा, तपाईँको पनि बच्चा छ कि छैन होइन, मेरो आफ्नै बच्चा छ, कुनै कसैको स्कुलमा जान्छ भने त्यहाँ राइट संस्कार पायो कि पाएन, उसले के भन्छ रिस्पेक्ट पायो कि पाएन, माया पायो कि पाएन, ग्रो गर्ने अपर्च्युनिटी पायो कि पाएन भनेर म जति कन्सर्न हुन्छु होला होइन, म कहाँ आउने पनि त कसैको न कसैको त बच्चा हो नि त।
बच्चा हो,
उसको लागि त त्यो बच्चाको लागि पनि एन्टायर जिन्दगी हो र उसको फ्यामिलीको लागि पनि साह्रै ठुलो महत्त्व राख्छ यो 21st सेन्चुरीमा एजुकेसनले। त्यही कारणले यसमा खेलाँची गर्ने चिज पनि होइन, ह्याङ्गी प्याङ्गी गर्ने चिज पनि होइन र अरू कुनै पर्पसको लागि युज गर्ने चिज होइन क्या, न राजनीतिको लागि, न पैसाको लागि, न पदको लागि गर्ने चिजै होइन क्या। It's a very very sacred चिज हो भन्ने कुराको मेरो स्ट्रङ विश्वास हो। त्यसले गर्दा हामीले सकेसम्म कसरी अदरवाइज अपर्च्युनिटी नपाउने विद्यार्थीहरू ल्याउन सकिन्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले धेरै संस्थाहरूसँग कोलाबरेट गर्छौँ कि, चाहे तपाईँको टिच फर नेपाल होस्, चाहे तपाईँको यो के भन्छ सुर्खेतको स्कुल छ नि हाम्रो कोपिला भ्याली स्कुल होस्, चाहे तपाईँको अरू सरकारी हो, त्यस्तोबाट ल्याउनुपर्छ। अनि सो that त्यो मिक्स हुन्छ। त्यसको दुईवटा तिनवटा एकदम ठुलो फाइदा छ। मैले उहाँलाई स्कलरसिप दिएर एकदम ठुलो फेभर गरेँ भने होइन कि, एकजना जुम्लाको विद्यार्थी आउनुभयो भने उहाँले जुम्लाको आफ्नो ब्याकग्राउन्ड, उहाँको आर्थिक ब्याकग्राउन्ड, उहाँको एथनिक ब्याकग्राउन्ड, उहाँको जियोग्राफिक ब्याकग्राउन्डको त्यो सबै नलेज लिएर आउनुहुन्छ क्लासरुममा र कलेजमा भने त उहाँबाट हामीले धेरै सिक्न सक्यो नि त।
ट्रान्सफर हुन्छ,
हामी भने त्यहाँ जो क्लासमा हुन्छ, कलेजमा हुन्छ। सिमिलरली अर्को झापाबाट आउनु होला, तामाङ उसबाट बस्तीबाट आउनु होला, चेपाङ बस्तीबाट आउनु होला। सो जति धेरै डिभर्स भयो क्लासरुम त्यति नै लर्निङ एनहान्स हुन्छ। अस्ति मात्रै पनि मैले एउटा स्पिचमा पनि भनेको थिएँ, बुढा नीलकण्ठ स्कुलको एउटा सबसे ठुलो एडभान्टेज भनेको के हो हेर्नुहोस् त, because बुढा नीलकण्ठमा स्कुलमा 77वटा जिल्लाको विद्यार्थीहरू आएको कारणले गर्दा सबैको लर्निङ एकदम त्यो पर्सपेक्टिभ नै कस्तो फरक हुन्छ, ब्रड पर्सपेक्टिभ हुन्छ होइन, कम्युनिटी सेन्ट्रिक हुन्छ, एकअर्कालाई एम्पथाइज गर्न सक्ने खालको, एकअर्कालाई रिस्पेक्ट गर्ने खालको, डिभर्सिटीलाई सेलिब्रेट गर्ने खालको छ भने त्यो लर्निङ इन्भाइरोमेन्टलाई एनहान्स गर्नुको लागि नै त्यसरी हामीले डिफ्रेन्ट सिस्टमबाट विद्यार्थी ल्याउन सक्नुपर्छ भन्ने नम्बर वान। नम्बर टू, गुणस्तर कस्तो छ भनेर हेर्नुहुन्छ भने एकदम इन्ट्रेस्टिङ छ। तपाईँले हामीले गुणस्तरलाई कसरी डिफाइन गर्ने भन्ने हुन्छ। निजीमा पढ्ने सहरिया अलिकति धनी परिवारको मान्छेहरू अलिकति स्मार्ट देख्छ होइन, उनीहरू लाउन स्मार्ट छ, बोल्न स्मार्ट छ, खाना यताउता देखा छ, प्रविधिसँग अलिकति नजिक छ, किनभने एक्सेस छ। सो उहाँहरूको एडभान्टेज अङ्ग्रेजी अलिकति राम्रो बोल्छ। तर तपाईँले, म आफै गाउँको मान्छे हो, एकदमै गाउँको होइन, दोस्रो चाहिँ म सरकारी थ्रु आउट सरकारी पढाएको मान्छे हो। सरकारीमा पढेको मान्छेहरूसँग चाहिँ त्यो रेजिलेन्स हुन्छ। हेर्नुहोस्, कम्युनिटीसँग वर्षौँदेखि उनीहरूले ठुलो सङ्घर्ष गर्दै होइन, सङ्घर्ष देख्दै, दुःख यो समस्याहरू झेल्दै, डिफ्रेन्ट डिफिकल्टिजहरूलाई पार गर्दै सल्भ गर्दै आएको भने के हो त? त्यो त ठुलोहरूको स्किल्स हो नि त होइन।
जित्दै जित्दै नै आइरहेका हुन्छ।
एक्ज्याक्टली हो। त्यस कारणले तपाईँ अहिले नै हेर्नुभयो भने त्रिभुवन युनिभर्सिटीमा हामी नै पढ्दादेखि पनि अहिले पनि त्रिभुवन युनिभर्सिटीमा पढ्ने मान्छेहरूको अन्डरस्ट्यान्डिङ ब्रड हुन्छ। कारण अगेन हेर्नुहोस् न, त्यहाँ सबै तबका तहको मान्छेहरू धेरै जस्तो, अनि 75 जिल्लाबाट मान्छेहरू हुन्छ लार्जली हेर्नुभयो भने। तपाईँ अझ त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा पढ्नुभयो भने त झन् कति धेरै डिभर्स सेट अफ मान्छेहरू हुन्छ होइन। अनि तपाईँले पोलिटिक्स पनि देखाएको छ, तपाईँले इकोनोमी पनि देखाएको छ, तपाईँले जात जाति पनि देखाएको छ, तपाईँले यो सङ्घर्ष पनि देखाएको छ। आफ्नै आएर डेरामा बसेर आफैले आफ्नो कामहरू गर्दै अथवा कतिले त आफैले कमाउँदै पढ्दै गर्नु, अब योबाट त कति धेरै तपाईँको गुणस्तर वृद्धि भएको हुन्छ, धेरै नलेज प्राप्त भएको हुन्छ, धेरै एक्सपिरियन्स प्राप्त हुन्छ।
धेरै स्किल्स। त्यस कारण मिक्स गर्न सक्यो भने चाहिँ एक अर्काबाट यो भर्सेस त्यो भन्दा पनि एक अर्काबाट कसरी हामी लर्न गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्राइमरी हो भन्ने मलाई लाग्छ।
हुन्छ, मैले अलिकति यही विषय तर थोरै फरक प्रसङ्गमा कहाँ जान चाहेँ भने सरकारले चालु बजेटमै विद्यालय तहदेखि नै रुचि अनुरूपको पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम गर्ने भनेको थियो। घोषणा त गरियो, बजेट पनि छुट्याइयो, बच्चाहरूले यसको अवसर कति पाएका छन् त?
म स्कुल एजुकेसनकै आफै एकदम ठुलो एक्सपर्ट त होइन, हेर्नुहोस् होइन, मैले भन्नुपर्छ त जति मैले यत्रो वर्षदेखि शिक्षामा इन्ट्रेस्ट राखेर बुझ्दा पढ्दा लेख्दा सिक्दाखेरिको अनुभवमा स्कुल भनेको चाहिँ नि पहिला ब्रड नै हुन्छ क्या होइन, पहिला नै सिधै स्पेसिफिक गर्ने स्कुल कहिले नै हुँदैन। त्यही भएर पहिला ब्रड इन्ट्रेस्टमै राख्नुपर्छ। तर के चाहिँ तपाईँले हेर्नुभयो भने कुनै पनि एकदम समृद्ध देश जहाँ चाहिँ तपाईँले साँच्चीकै राम्रो एजुकेसन सिस्टम छ भनेको ठाउँमा हेर्नुभयो भने चाहिँ उनीहरूले के गर्छ भने प्रत्येक विद्यार्थीको चाहना, उसको स्ट्रेन्थ भनौँ न, त्यसलाई उजागर गर्ने अपर्च्युनिटी दिन्छ क्या। फर इक्जाम्पल, तपाईँलाई अहिले मिडियामा इन्ट्रेस्ट छ भने तपाईँलाई मिडियामा काम गर्ने सुरुदेखि नै, काम भने मैले फेरि जब गर्ने भने होइन, मिडियामा मैले एकछिनलाई मानौँ मलाई फोटोग्राफीमा इन्ट्रेस्ट भयो होइन, मलाई भिडियोग्राफी इन्ट्रेस्ट हो, त्यसको पनि ट्रेनिङ हुने वातावरण हुने भयो। कसैलाई तपाईँको म्युजिकमा होला, उसलाई पनि त्यो वातावरण छ, कसैलाई खेलमा होला, उसलाई पनि त्यो वातावरण छ, हो, कसैलाई लेखनमा हुन्छ, त्यसमा पनि वातावरण छ।
लेखनमा होला,
सो त्यो सबै चिजको डेभलपमेन्ट हुने खालको स्रोत साधन, अनि त्यसपछि तपाईँको के भन्ने त्यसलाई मेन्टरसिप, टिचर्सहरू होइन, कोचेस, त्यो अभाइलेबल हुने वातावरण हुन्छ। त्यसपछि तपाईँको जज हुँदैन कि तपाईँ म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ, पढाइ सो कल्ड पढाइमा ठिक ठिकै हुनुहुन्छ भने नि तपाईँलाई झुर भनिँदैन होइन। फुटबल खतरा खेल्नुहुन्छ तर पढ्नलाई ठिक ठिकै पढ्नुहुन्छ भने पनि त्यस्तो खतम भनिँदैन। पहिलो कुरा चाहिँ हामीले त्यहाँनिर हो कि, त्यही भएर हामीले त त्यही नै गर्छौँ नि, जसले तपाईँको त्यो जाँच पास गरेर ग्रेड ल्यायो त्यो खतरा भयो, बाँकी अरूहरू गर्ने त बिग्रेकाहरू हो क्या, पढ्नु छैन खालि यो गरेको छ, पढ्नु छैन यो।
तर हामीले त अहिले त्यस्तो भनिरहेका छौँ।
सो त्यो चाहिँ हाम्रो ठुलो समस्या भयो, नम्बर वान। नम्बर टू चाहिँ तपाईँले भन्नुभएको जस्तो अब क्लास 5 देखि त्यसो भएदेखि म साइन्स पढ्दिनँ, त्यसो भए तँलाई चाहिँ यता त्यस्तो चाहिँ हुँदैन है मैले बुझेअनुसार। अब जस्तो तपाईँले करियर काउन्सिलिङ भन्नुभयो नि, जबसम्म एक्सप्लोर गर्न एक्सपेरिमेन्ट गर्ने अपर्च्युनिटिजहरू दिन्छ भने त्यो मान्छेले थिङ्किङ बढाइरहेको हुन्छ क्या। याद गर्नुभयो भने एक्सप्लोर गर्न दिनुहोस्, अनि त्यसपछि एक्सपेरिमेन्ट गर्न दिनुहोस्, फेल हुन दिनुहोस्, रिफ्लेक्ट गर्न, सोच्न सिकाएको छैन नि त हाम्रो सिस्टमले। दुईवटा चिज सिकाउँदैन हाम्रो सिस्टमले, याद गर्नुभयो भने एउटा सोच्न सिकाउँदैन, अर्को गर्न सिकाउँदैन। लर्निङ हुनको लागि त दुईटै चिज जरुरी छ, गर्नु पनि पर्यो, सोच्नु पनि पर्यो।
सायद अङ्कमा परीक्षामा आधारित अध्ययन र अङ्कमा आधारित कर्म छनौट र विषयवस्तु छनौट भएका कारणले गर्दा नै सृजनशील हुनबाट बन्देज गरेको हो कि,
एक्ज्याक्टली, एब्सोल्युटली हो। त्यो दुर्भाग्य नै हो, ठुलो दुर्भाग्य, हाम्रो एजुकेसनको ठुलो रोग हो, त्यसबाट हामी पर जानै पर्छ। जुन अब काउन्सिलिङको कुरा गर्नु भने चाहिँ ऊ एकदम स्पेसलाइज काउन्सिलिङहरू हुन्छ। हामी कहाँ चाहिँ फेरि समस्या के छ भने फेरि त्यसमा चाहिँ मेरो अर्को ठुलो विरोध छ, काउन्सिलिङ दिने भने एकदमै ठुलो कुरा हो क्या। फेरि अघि त्यो अघि हामीले तपाईँले भन्नुभयो नि तालिम पनि पाएको छ, यो पनि तालिम चाहिँ कस्तो पाएको छ त भन्ने फेरि इम्पोर्टेन्ट भयो नि त। टिचरले तालिम त गरेको छ, तर कस्तो तालिम गरेको छ?
र कसले दिएको छ?
एक्ज्याक्टली, सेवा आयोग त पास गरेको छ, तर सेवा आयोगकै एक्जामिनेसन प्रोसेस चाहिँ कस्तो छ त फेरि त्यो पनि हेर्नु पऱ्यो नि। अघि हामीले छुट्याएको थियौँ होइन, अघि तपाईँको क्वेसनमा होइन, निजी भर्सेस यसमा भन्दाखेरि। सो त्यो कारणले त्यसको गुणस्तर कुनै पनि काउन्सिलिङ, करियर काउन्सिलिङ अथवा साइकोलोजिकल काउन्सिलिङ दिनु भने हाइली स्पेसलाइज कुराहरू हो। त्यो हामीसँग कतिको छ त उपलब्ध गराउन सकेको छौँ? नभए त हामी कहाँ के गर्छौँ भने तपाईँले यसो खेलेको देख्यो भने तँ त यो रहेछ यो गर, त्यसरी चाहिँ काउन्सिलिङ हुँदैन।
आज हामी कहाँ स्रोत साधनका कारणले गर्दा हामी शैक्षिक यो अवस्थामा छौँ कि गुणस्तरीय शैक्षिक अवस्थाको जो सवाल उठान गर्दैछु मैले, स्रोत र साधनै हो कि हाम्रो दृष्टिकोणमा पनि धेरै कुरा परिवर्तन गर्नुपर्नेछ?
हेर्नुहोस् होइन, तपाईँले मिलियन डलरको क्वेसन सोध्नुभयो, म ठ्याक्कै त्यही भन्दै थिएँ। हाम्रो माइन्डसेटको, हाम्रो पर्सपेक्टिभको, शिक्षालाई कसरी हेर्ने, शिक्षा के का लागि, शिक्षा कसको लागि भन्ने कुरा चाहिँ नि सबसे प्राइमरी हो। त्यसपछि स्रोत साधन साँच्ची हो भने कतिपय स्कुल्सहरूलाई अघि तपाईँले भन्नुभयो होइन, म अब लकिली धेरै अपर्च्युनिटी पाइरहेको छु, म धेरै कलेजमा धेरै स्कुलमा भिजिट गर्नको लागि होइन, इन्टरेक्ट गर्नको लागि। खतरा तपाईँले भन्दा यहाँ योभन्दा खतरा मल्टिमिडियाको टेक्नोलोजी भएको स्कुलहरू पनि छ, तर त्यो वर्षौँदेखि दुलो लाएर बसेको छ।
त्यही भएर स्रोत र साधन हुँदैमा चाहिँ हुँदैन।
किन्नका लागि किनेर खरिद गरेर चाहिँ राखिएको छ, तर सिकाउने काम गरिन्न।
हो, एक्ज्याक्टली। हो, कतिपय डोनर्सले दिँदो रहेछ, कुन सरकारले, कुनले, कसले कसले, कुन संस्थाले भनेर, तर त्यो खालको हाम्रो माइन्डसेट, अप्रोच र टिचर्सहरू हुनुहुन्न क्या हजुर।
तपाईँलाई मैले ठ्याक्कै कहाँ लगेर जोड्छु भने नि, अब स्कुल त छन्, आधुनिक प्रयोगशालाहरू पनि छन्, तर त्यो कति प्रयोग भएको छ, कति जान्ने मान्छेले सिकाएको छ, त्यसै गरी अनुभवी र तालिम प्राप्त शिक्षक पनि छ, तर उसले कहाँबाट तालिम लियो र कसले तालिम दियो, त्यो पद्धति कस्तो थियो भन्ने ठाउँमा जसरी तपाईँले प्रश्न उठान गर्नुभएको छ नि, यसलाई जरोसम्म गएर कसरी केलाउँ भने नेपालमा पढ्नुपर्छ, पढाउनुपर्छ, पढ्यो भने परिवर्तन गर्न सकिन्छ भन्ने संस्कार निर्माण हुनुको पछाडि व्यक्तिले जग्गादान गरेको थियो, श्रमदान गरेको थियो, ज्ञानदान गरेको थियो, गुठी अन्तर्गत चलेका थिए।
एक्ज्याक्टली, एब्सोल्युटली। हो, कस्तो
त्यो बिस्तारै त्यो संरचना काटिएर विदेशी अनुदान अन्तर्गत नेपालमा शिक्षा क्षेत्रका संरचनाहरू निर्माण हुन थाले।
हो, एक्ज्याक्टली, एब्सोल्युटली।
अहिले त विश्व राजनीतिको संरचना यसरी बदलिएर जान थाल्यो कि अब कसैले कसैलाई अनुदान खास दिन अरुचि राख्ने अवस्था आउन थाल्यो र हिजोको त्यो बेलाको आकर्षण आजको करिब करिब एक किसिमले भन्ने हो भने पढ्ने मान्छे त धेरै छन्, तर शिक्षाप्रतिको कहीँ न कहीँ विकृषण र झिझ्याट पनि देखिन्छ भने नेपालको शिक्षालाई अब कोर्स करेक्सन गर्न चाहिँ कहाँबाट थाल्ने होला त?
यसमा धेरैवटा पर्सपेक्टिभ्स र पाटोहरू छ। अब तपाईँले यस्तो कम्प्लेक्सिटी धेरै चिजलाई एकै ठाउँमा हालिदिनु भएको छ। यसलाई सिम्प्लिफाइड ढङ्गले हेर्नु पऱ्यो भने पहिलो कुरा चाहिँ नि हामी कहाँ चुक्यौँ भनेर हेर्नुहुन्छ भने हामी न घरको न घाटको भन्छ नि।
कहीँ न कहीँको
किन भयो भने घरको जुन वर्षौँदेखि हाम्रो भनौँ न पुरातन कालदेखिको शिक्षाप्रतिको मोह थियो, त्यसलाई चटक्क बिर्सिदियौँ, किनभने छिर्यो नि त बाहिरबाट।
सजिलै पाइयो नि त
हो, सजिलै पाएपछि पुरानोलाई हामीले बिर्सिदियौँ, त्यसलाई हामीले कन्टिन्युटी दिएनौँ होइन, त्यसको नलेज ट्रान्सफर पनि भएन। अब बाहिरको ल्याएर कहिले पनि हेर्नुहोस् उपलब्धि हुन सक्दैन, किनभने कन्टेक्स्ट चाहिँ एकदम फरक हुन्छ क्या। अब कोही कन्सल्ट्यान्टले आएर नेपालको शिक्षा यस्तो भन्नलाई उसले नेपालको कन्टेक्स्ट बुझाउनु पऱ्यो नि त। कन्टेक्स्ट त एकदम पावरफुल हुन्छ, एकदम धेरै ठुलो फ्याक्टर्स हुन्छ, त्यत्रो लामो समयदेखि आएको ट्रेडिसन्स, कल्चर, रिसोर्सेस होइन, जोग्राफी होला, यो सबै कुराहरू हुन्छ होइन, हाम्रो डिभर्सिटी होला, अनेक कुराहरू कतैबाट टक्क ल्याएर हुने चिज चाहिँ सम्भव छैन। त्यो हामीले एउटा मिस्टेक त पक्कै गरेकै छौँ होइन। दोस्रो चाहिँ नि हामीलाई त्यही अघि घरको न घाटको भन्न खोजे नै त्यही हो कि हामीले कहिले आफैले आफैलाई खोजेकै छैनौँ कि चिन्न खोजेकै छैनौँ, हामीलाई किन चाहियो, कस्तो शिक्षा चाहियो भनेर पहिला हामी भित्रै हेर्नु पाए मजा आउँथ्यो होइन। जापानको यस्तो रहेछ, ल सिङ्गापुरको यस्तो रहेछ भन्ने मात्रै चर्चा हामी गर्छौँ र जब when we talk about like other कसैको कुराको गऱ्यो भने त्यो विद्वान ठहरियो कि होइन, ए जापानमा यस्तो छ, जर्मनीमा यस्तो छ, फिनल्यान्डमा यस्तो छ भन्दाखेरि चाहिँ नि हामी एकदम ठुलो विद्वान ठहरिन्छौँ। ठिक छ, अरू कहाँबाट इन्सपिरेसन लिने हो, आफूले त आफ्नै प्र्याक्टिसबाट नै सिक्नु पऱ्यो नि त। हो त्यो लर्निङ अघि मैले भनेको थिएँ नि, how quickly and how ready are we to learn from our own like experiences, के चाहिँ भइरहेछ, किन भइरहेको छैन, कसरी भइरहेछ भन्ने साँच्चीकै ढङ्गले सोच्ने हो भने एकै ठाउँमा आएर गर्ने हो भने त्यसबाट धेरै लर्न गर्न सकिन्छ, नम्बर वान। नम्बर टू चाहिँ नि हजुरले अघि भन्नुभयो नि शिक्षा कहाँबाट सुरुवात गर्ने होला भन्यो भने करेक्सन चाहिँ अहिले सबसे ठुलो त यही शिक्षा ऐनमा करेक्सन गर्नु होइन।
करेक्सनको बाटो।
हेर्नुहोस् अहिले जुन यत्रो शिक्षक आन्दोलन पछाडि पनि अब ऐन आउने पनि भनिरहेछ। अब यसो भने हामीले के गर्छौँ भनेर हेर्नुहुन्छ भने पहिला जमानामा यो ड्राफ्ट आउने बित्तिकै अनलाइन खबरमा मलाई सोध्नु भएको थियो, यसै गरी मैले आफ्नो पर्सपेक्टिभ्सहरू राखेको थिएँ। हामीहरू ऐन कसरी ल्याउँदो रहेछ भनेर हेर्नुभयो भने है, अब अहिले लेटेस्ट कस्तो भइसकेको छ मैले देख्नु पाएको छैन, तर त्यति बेला जब ड्राफ्ट सार्वजनिक भयो 28 सालदेखि कानुन आएको छैन, अब त ल्याउनु पर्यो भनेर त्यो हताशमा पनि भयो एउटा। दोस्रो कानुन संहिता आइसक्यो, संहिताको लागि अब कानुन चाहियो भनेर अर्को हताश। त्यो कारणले मोर एडमिनिस्ट्रेटिभ भयो क्या हजुरको, एडमिनिस्ट्रेटिभ भयो। एजुकेसनलाई रिइमेजिन गर्ने, रिफर्म गर्ने एजुकेसन भने के हो त भन्दा एजुकेसन भने त बच्चा एट the centre हो नि त, उसको लर्निङ र ग्रोथ नै सेन्टरमा हुनुपर्ने। तर तपाईँले कानुनले के के कुरालाई हेरिरहेछ, अहिले शिक्षक आन्दोलन पछाडिको सहमतिमा पनि एउटा ठुलो विरोधको स्वर के आएको छ भने शिक्षकको सुविधा यो एन्ड अललाई मात्रै यहाँनिर समेटियो, शिक्षाकै गुणस्तर भनेर त काहीँ कुरै आएन भन्ने कुराहरू आएको जस्तै अब खालि संरचनागत कुरालाई कसको अधिकार कता, यो कता दिने, कुन संस्था बनाउने भन्नेतिर बढी केन्द्रित भयो नि त। मेन टिचिङ लर्निङको कुराहरू त कमै छ।
यसमा अलिकति के कुरा जोडौँ भने एउटा कुरा त नेपालमा पर्याप्त कानुनै बनाउन सकेका छैनौँ हामी।
हजुर,
भलै भूगोल र जनसङ्ख्यालाई आधार मान्ने हो भने संसारमा हामी धेरै नेता भएको देशका नागरिक हौँ। तर अवस्था कस्तो छ भने 2025का, 2028का, 2021 सालका कानुनले हामीलाई गभर्न गरिरहेका छन्, चाहे टुरिज्मको होस्, चाहे एडुकेसनको होस्, चाहे अरूका हुन्।
कानुनहरू
तर कानुन पनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो संरचनामा बढी छलफल हुन्छ तर भित्रको कन्टेन्टमा बढी छलफल हुन्न।
एक्ज्याक्टली, एब्सोल्युटली।
उदाहरणको निम्ति लिने हो भने नेपालमा किसानको कानुन बन्दैछ भने किसान विज्ञसँग छलफल हुन्छ तर वास्तविक किसानसँग छलफल हुन्न।
किसानसँग हुँदैन, एक्ज्याक्टली।
नेपालमा महिलाको कानुन बन्दैछ भने महिला अधिकारकर्मीसँग चाहिँ छलफल हुन्छ तर वास्तविक महिलासँग छलफल हुन्न।
हो, महिलासँग एब्सोल्युटली।
त्यसै गरी नेपालमा बजेट बन्दैछ भने बजेटका बढी स्टेक होल्डरसँग छलफल हुन्न तर करका दरसँग जोडिएका व्यक्तिहरू व्यापारीसँग छलफल हुन्छ भने हामीले माटो, मातृत्व र भावना मिल्दो कानुन नै बनाउनबाट असफल किन भइरहेका छौँ?
विज्ञ भनेर। हजुरको शिक्षाको पहिलो कुरा त कुनै पनि कानुन बनाउँदाखेरि कानुनले के हेर्छ भने आजको शिक्षाको दुईटा चिज हेर्छ। जेको लागि कानुन बनाइरह हो, यसको समस्या, मूलभूत समस्या के हो र यसको मूलभूत उद्देश्य के हो, हामीले गर्न खोज्या के त यो कानुनबाट के अचिभ गर्न खोज्या, एउटा त्यो क्लियर हुनु पर्यो, के हो त भिजन अफ the कानुन। दोस्रो भनेको अहिलेको मूलभूत सार समस्याहरू के हो शिक्षाका, त्यो शिक्षाका समस्यालाई एड्रेस गर्ने। शिक्षाको समस्या चाहिँ त एड्रेसै गरेको छैन नि त। अघि हामीले जति पनि कुरा गऱ्यौँ, लर्निङ भएको छैन, विद्यार्थीको ग्रोथ भएको छैन, जुन चाहिँ एक त समसामयिक छैन, दोस्रो हाम्रो माटो सुहाउँदो छैन त्यो शिक्षा। किनभने हाम्रो माटोमा जे सम्भावना छ त्यो सम्भावनासँग जोडिएको हुनु पर्यो नि। हाम्रो माटोमा जे खालको चुनौती छ, जे खालको विविधता छ, जे खालको सम्भावना छ, त्योसँग जोडिया हुनु पर्यो, न कि खालि फिजिक्स केमिस्ट्री भन्नलाई त के गाह्रो छैन, त्यो त संसारको जहाँबाट नै उठाएर भयो। तर नेपालको लागि चाहिँ आज के सिक्नुपर्ने हो भनेर हेर्नुको लागि त पहिला त्यो चिजमा छ त कानुनले एड्रेस गरेको भन्नुहुन्छ भने खासै छैन।
छैन,
हो, त्यही कारणले गर्दा नै मैले त्यसलाई भने चाहिँ नि मोर त्यो के भन्छ स्ट्रक्चरलाई एडमिनिस्ट्रेटिभ भयो, मेरो मेन कोर शिक्षाको चाहिँ नि भएन भनेर। त्यही भएर यदि हामीले साँच्चीकै गर्ने भने अहिले सबसे ठुलो नम्बर 1 म भन्छु, संविधानले भनेको अनुसार तपाईँको स्थानीय सरकारलाई दिनुपर्छ यसको अधिकार, पहिलो त्यसले ठुलै करेक्सन गर्छ जस्तो लाग्छ मलाई।
तर मास्टर बस्न मान्दैन,
अब त्यो त मनाउनु पर्छ होइन, मान्दिनँ भन्नै पाएन। अनि त्यसमा पनि कस्तो अनौठो लजिक छ क्या, नपढेको मान्छेलाई म रिपोर्ट गर्दिनँ भनेर मैले नै यदि पढेको र नपढेको यदि फर्मल डिग्रीलाई मान्ने भने त अहिलेको प्रधानमन्त्री, अहिले शिक्षा मन्त्री पनि त अब उहाँहरूको अन्डरमा बस्नलाई उहाँहरू भयङ्कर खुसी हुने, तर आफ्नै गाउँको मान्छेहरू भयो भने चाहिँ नहुने भने त त्यो त संस्कारिक कुरै भएन नि, त्यो त कुनै राम्रो साइन्टिफिक कुरा पनि भएन र त्यो स्वीकार्ने कुरा पनि भएन।
तयार,
किनभने म यसलाई मान्छु त्यसलाई मान्दिनँ भन्न पाइन्छ र होइन, त्यो इम्पोर्टेन्ट कुरै होइन। त्यस कारणले जति तपाईँको जनताको नजिक, अभिभावकको नजिक, विद्यार्थीको नजिक सरकारलाई लान सकियो, शिक्षालाई लान सकियो, त्यति नै अपनत्व बढ्छ, त्यति नै त्यो माटो सुहाउँदो, त्यहाँको कन्टेक्स्ट सुहाउँदो हुन्छ। त्यस कारणले त्यहाँबाटै सुरुवात गर्नु पऱ्यो पहिलो कुरा त होइन। दोस्रो कुरा तपाईँले साँच्चीकै शिक्षामा सुधार गर्नलाई के गर्नुपर्छ भनेर if you ask me, म भयो भने चाहिँ के भन्छु भने शिक्षकबाट भन्छु क्या होइन, शिक्षक र नेतृत्व। अझ पहिलो चाहिँ म नेतृत्व भन्छु, हेड टिचर। तपाईँले हेर्नुभयो भने सार्वजनिक जुन जुन सार्वजनिक संस्थाहरू, स्कुलहरू राम्रो छ नि, त्यसमा एउटा चिज कमन पाउनुहुन्छ, त्यहाँको हेड टिचर चाहिँ एकदमै प्यासनेट, कम्पिटेन्ट, वर्षौँदेखि यस्तो लागि परेको मान्छे हुन्।
नो डाउट, नो डाउट।
भने हामीले त्यसले जब स्कुल राम्रो हुँदो रहेछ भने त्यसको डेभलपमेन्टको प्रोसेस र सेलेक्सन प्रोसेसमा महत्त्व दिनु परेको परेन। मैले लर्निङ भने चाहिँ त्यही हो कि जब त्यो लर्निङ आइसक्यो भने हामीले कानुनले केमा फोकस गर्नु पर्थ्यो त भने ए हेड टिचर एकदमै इम्पोर्टेन्ट रहेछ भनेपछि हेड टिचर डेभलप गर्ने प्रोसेस र हेड टिचर सेलेक्सन गर्ने प्रोसेसलाई चाहिँ एकदम राम्रो बनाउनु पर्छ भने है म सकाइहालेँ। त्यसपछि दोस्रो क्रिटिकल भनेको टिचर हो। टिचरलाई तपाईँको अब अहिलेको टिचरको डिमान्ड के के थियो त्यतातिर नजाउँ, एकछिनलाई कसैले पनि नमागेको थियो भने पनि, कसैले आन्दोलनै नगरेको थियो भने टिचर साँच्चीकै क्रिटिकल हो नि, मान्छौँ नि हामी, साँच्चीकै महत्त्वपूर्ण हो भने महत्त्वपूर्ण मान्छे कसरी हायर गर्ने, महत्त्वपूर्ण मान्छेलाई कसरी महत्त्वपूर्ण सुविधाहरू दिने, उहाँहरूको ग्रोथमा कसरी कन्ट्रिब्युट गर्ने भनेर केन्द्रित हुनुपर्छ। रिसोर्सहरू त्यही भएर चाहियो होइन। आज शिक्षकको तलबले चाहिँ एकछिनलाई मानौँ, खोइ मलाई एक्ज्याक्ट तलब त थाहा छैन एन्ट्री लेभलमा कति हुन्छ भनेर, लेख्छ एकछिनलाई मानौँ 35,000 छ अरे भने 35लाई 70 बनाउनु पर्यो, किनभने साँच्चीकै इम्पोर्टेन्ट छ भने त पैसा त त्यहाँ लगाउनु पर्यो नि त हो। अनि त्यसपछि चाहिँ बिस्तारै अरू कुराहरू सुध्रिँदै आउँछ भन्ने मेरो आफ्नो जिकिर हो।
हुन्छ, म शिक्षासँगै जोडिएको र यसले जोड्ने कुरासँग संवादलाई लैजान चाहन्छु। यो नेपालको उद्योग मन्त्रालय अन्तर्गत स्टार्टअप इकोनोमिक्स डेभलपमेन्ट कमिटीमा बसेर तपाईँले काम पनि गर्नुभयो।
स्टार्टअप इकोसिस्टम।
यो 7-8 वर्ष अघि कस्तो अवस्थामा थियौँ हामी, अहिले हाम्रो अवस्था कस्तो छ?
रमाइलोसँग भन्छु म, साथीभाइहरूसँग भन्दै मैले एउटा ठ्याक्क प्याटर्न भेटाएको थिएँ। नेपालमा स्टार्टअप भनेर है, अब यो उद्यमशीलता भनेर त धेरै वर्षदेखि सुनिन्थ्यो, तर यो मोडर्न सेन्सको उद्यमशीलताको एउटा जनर भनौँ यो स्टार्टअप, स्पेसली यो टेकको रेभोल्युसन आइसके पछाडि ग्लोबली टेक स्टार्टअप्सहरूको अनि ल्याङ्ग्वेज पनि स्टार्टअप भनेर आयो। त्यो भनेको करिबन हामीले 2011देखि हामीले कलेज सुरु गऱ्यौँ होइन, त्यो उद्यमशीलता सुरुदेखि नै उद्यमशीलतामा फोकस गरेर। त्यति बेला हामीले स्टार्टअपको कुरा गर्दा साँच्चै हो भने त स्टार्टअप भने के हो भनेर हामी मात्रै चाहिँ होइन, अफकोर्स दुई चारवटा संस्थाहरू थियो होइन, समृद्धि फाउन्डेसन, बिरुवा भेन्चर्स अनि यस्तो संस्थाहरू, अनि E4N भनेर एउटा फेसबुक ग्रुप थियो होइन। एकदम लिमिटेड संस्थाहरू थियो, लिमिटेड कन्भर्सेसन्स हुन्थ्यो, अनि त्यसपछि यो बाँकी अरू खासै महत्त्व पनि थिएन यसको। तर ओभर the years के भयो भने एकदम त्यसको रफ्तारमा डेभलप भयो म्यासिभ, किनभने ग्लोबली पनि एकदमै धेरै यो उसमा भइसकेपछि त्यति बेला जति बेला निजी भनौँ न प्राइभेट सेक्टरका एक्टर्सहरू, चाहे शैक्षिक संस्था होस्, चाहे तपाईँको इन्भेस्टमेन्ट कम्पनीज होस्, चाहे अरू कम्पनीजहरू होस् होइन, उनीहरूले इन्क्युबेटर एक्सेलरेटर भयो, अनि त्यसपछि उहाँहरू सबैले एकदम धेरै अगाडि बढ्दा राज्यलाई यसको मतलब पनि थिएन, डेभलपमेन्ट सेक्टरलाई पनि मतलब थिएन। अब यो 10-15 वर्षमा एक चक्कर काट्यो कि सबैले नै, स्पेसली कोभिडले धेरैलाई हान्यो पनि। सो एक चक्कर काटिसकेपछि यसको धेरै भनौँ थिग्रियो भनौँ न, पहिला ह्वात्त आएको चिज चाहिँ नि यो ह्वात्त आउने चाहिँ होइन रहेछ। It's very tough job, it's a long term, it's a very painstaking job भन्ने कुरा सबैलाई थाहा भयो। त्यही भएर निजी क्षेत्र चाहिँ अलिकति सेलाएको बेलामा अब सरकार र डेभलपमेन्ट सेक्टर चाहिँ तात्या छ। अनि त्यस पछाडि जताततै तपाईँले हेर्नुहुन्छ भने डेभलपमेन्ट सेक्टर र सरकारको चाहिँ अब उद्यमशीलता नभनिकन, स्टार्टअप नभनिकन खाएकै नपच्ने भएको छ। अब यो चाहिँ कस्तो भने अलिकति व्हिम्सिकल छ क्या नेपालमा, जे पनि कुराहरू व्हिम्समै अलिकति आउने, अनि त्यसको रुट अघि शिक्षाको जस्तै रुट कजतिर जान नखोजिकन, फेरि हाम्रो पास्ट लर्निङ्सहरूलाई लिन नखोजिकन डङ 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 अब यस्तो गर्नुपर्छ, उद्यमशीलताले नै सबै जादु गर्छ अनि इन्क्युबेटर सबैतिर बनाउने भनेर हिजै मात्र पनि म हिजै बेलुका यो IEDI जो सरकारको अहिले उद्यमशीलता प्रवर्धन गर्ने संस्था धेरै पहिलादेखिको थियो, जुनले लोन पनि बाँड्छ होइन, लास्ट इयर अब सेकेन्ड इयरको अहिले डिस्पर्स हुँदै होला। हाम्रो उमेशजीसँग भेट भएको थियो, मैले उहाँलाई त्यही भन्दै थिएँ, यसरी इन्क्युबेटर डङ डङ खोल्दैमा उद्यमशीलता बढ्ने होइन, नम्बर वान। नम्बर टू चाहिँ नि तपाईँको लोन दिँदैमा उद्यमशीलता बढ्ने होइन, त्यो त वर्षौँदेखि थियो। उद्यमशीलता बढ्नुको लागि अथवा स्टार्टअप भने त्यही भएर इकोसिस्टम भनिरहेको हो, उनीहरूलाई चाहिने सपोर्ट सिस्टम हो क्या होइन। सपोर्ट सिस्टम बिनाको तपाईँको हामीले लोन दिँदैमा अहिले जति लास्ट इयरको दियो त्यो, अनि मैले सोधेको थिएँ उद्योग मन्त्रालयले एकचोटि अर्गनाइज गरेको बेलामा, तपाईँ यो गरेको राम्रो हो है, फेरि नहुनुभन्दा यो एकदम धेरै राम्रो हो, त्यसमा मैले त्यो भन्न बिर्सेँ। एकदम I really appreciate सरकारले एफर्ट्स लगाउन खोजिराखेको छ, तर मात्र मेरो भनाइ के हो भने पहिलाको हामी सबैको लर्निङ्सलाई लिएर नम्बर वान, नम्बर टू सबैलाई समेटेर हो क्या। जस्तो तपाईँ इन्क्युबेटर चलाउँदै हुनुहुन्थ्यो भने तपाईँको इन्क्युबेटरलाई राम्रो बनाउनलाई चाहिँ नि पोलिसीले के सहयोग गर्नुपर्छ भनेर सोच्नु पर्यो, सोध्नु पर्यो, न कि अब सरकारले नै इन्क्युबेटर चलाउँदै हिँडेर त भएन नि, सरकारले तपाईँसँग कम्पिट गर्नु त भएन।
भनेको सरकारले बजेट बनाउँदैछ, अझ सङ्घीय सरकारले बजेट ल्याइसके पछाडि प्रदेश र स्थानीय सरकारले पनि बजेट ल्याउँछन्, त्यसको तयारी गरिरहेका छन्।
हो, नीति त आइ नै सक्यो। हजुर,
यो स्टार्टअप वृद्धि गर्नको निम्ति, यसको सिस्टमलाई व्यवस्थापन गर्नको निम्ति तपाईँको सुझाव के छ?
मैले वर्षौँदेखि त्यही 2017मा त्यो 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 तपाईँले भनेको कमिटी बनाएको थिएँ, त्यति बेलैदेखि हामीले लागेकै भनौँ न कुनै न कुनै रूपमा लाग्दाखेरि मेरो सुरुदेखि एउटा धारणा के छ भने नम्बर वान यो एउटा मन्त्रालय अन्तर्गत नराख्नुहोस्, किनभने यो क्रस कटिङ हो, त्यो कृषिको पनि हो, त्यो महिलाको पनि हो, त्यो युवाको पनि हो। त्यो अब हामी कहाँ अहिले डिस्पर्स भएको छ, युवाले पनि उद्यमशीलता भनेको छ, उसले पनि भनेको छ, उसले पनि भनेको छ होइन, कृषिले पनि भनेको छ, उद्योगले पनि भनेको छ। त्यसो नगरौँ, एउटा एजेन्सी बनाउनुहोस् जुन चाहिँ प्राइम मिनिस्टरको अफिसको अन्तर्गत होला होइन।
जसले चाहिँ नि यो एकीकृत ढङ्गले नीति पनि बनाउँछ, त्यसको अनुमोदन गर्छ, फन्डिङ पनि एउटै बनाउनुहोस्। अहिले जति पनि तपाईँले हेर्नु भने कृषिमा यसको यो त्यसको त्यो भनेको छ, अनि उद्योगमा यो भयो त्यो नगरौँ भन्ने थियो होइन। सो त्यो एउटा मेरो सुझाव। त्यही भएर गभर्मेन्ट वाइड चाहियो कि एउटा मिनिस्ट्रीको कुरा होइन कि गभर्मेन्टको एउटा इन्टिग्रेटेड भिजन चाहियो हाम्रो, दोस्रो एउटा इन्टिग्रेटेड एजेन्सी चाहियो। त्यसपछि चाहिँ डिरेक्ट गभर्मेन्ट प्रोभाइडर हुने होइन, गभर्मेन्टले चाहिँ एकछिनलाई मानौ तपाईँलाई मैले अघि भनेर के भनेर भन्नु ठान्नुभयो होला, एकछिनलाई गभर्मेन्टले 1 अर्ब बजेट छुट्यायो यो वर्ष भने, पहिला नै 1 अर्ब थियो होला, 25 करोड थियो लास्ट इयर, त्यसपछि कति भयो होइन, ले चाहिँ 1 अर्ब, 1 अर्ब छुट्यायो भने 1 अर्ब बजेट चाहिँ तपाईँले बजारमा भइरहेको जति पनि फाइनेन्सिङ के भन्छ फन्डिङ एजेन्सीहरू छ होइन, कम्पनी इन्भेस्टमेन्ट कम्पनी, उनीहरूलाई तपाईँले हामीसँग यस्तो फन्ड छ, यसको उद्देश्य यो यो हो, यस्तो यस्तो लक्षित वर्ग यो हो, यसको लागि फन्ड मोबिलाइज गर्नको लागि तपाईँलाई टेन्डर आह्वान गर्छौँ, तपाईँलाई फन्ड दिन्छौँ भनेर दिन सकियो। सो 1 अर्बमा ले चाहिँ तपाईँले 5 जनालाई दिनु होला अथवा 2 जनालाई दिनु होला, 3 जनालाई दिनु होला, दिनुभयो होइन। त्यसपछि के भन्ने भने मैले 1 अर्ब दिए बापत तर तैँले पनि अर्को 1 अर्ब चाहिँ बजारबाट उठाउनुपर्छ भनेपछि इन्भेस्टमेन्ट उठ्यो नि त होइन। अनि दोस्रो चाहिँ उनीहरू लायबल अकाउन्टेबल पनि भयो, आफ्नो पनि फन्ड हाल्छ, यस्तो गभर्मेन्ट फन्ड पनि पायो। अब के गर्नु पर्यो त, राम्रो ठाउँमा इन्भेस्ट गरेन भने त त्यो त रिटर्न हुँदैन, नत्र भए त अहिले गभर्मेन्टले दिएको पैसा उठ्छ भन्ने कुराको ग्यारेन्टी त गाह्रो छ नि त होइन, त्यो रिटर्न आउँछ भनेर। तेस्रो कुरा चाहिँ नि त्यो कहाँनिर सरकारको पैसा चाहिएको छ भने इन्भेस्टमेन्ट गर्ने एउटा ठाउँमा छँदैछ, तर अर्ली स्टेज भन्छ क्या सबै तपाईँको होइन, कलेजमा पढिराखेको युनिभर्सिटीमा पढिराखेको स्टुडेन्ट्सहरूलाई आरएनडी गर्नको लागि, रिसर्च एन्ड इनोभेसन के भन्छ डेभलपमेन्ट गर्नको लागि टन्नै टाइम एनर्जी स्रोतहरू चाहिन्छ। संसारभरि के गर्छ भने त्यही भएर नेसनल साइन्स यस्तो यस्तो भन्छ नि, रिसर्च फाउन्डेसन यस्तो यस्तो भनेर त्यो नेसनल बजेट हुन्छ रिसर्च एन्ड इनोभेसन, जुन चाहिँ हाम्रो महावीर पुन दाइले पनि मागिरहनु भएको छ नि होइन, एउटै एजेन्सी हुनु पऱ्यो जसले चाहिँ ट्रान्सपेरेन्टली फन्डिङहरू अभाइलेबल गराउँछ रिसर्च र डेभलपमेन्टको लागि। तपाईँले चाहे युनिभर्सिटीलाई प्रोभाइड गर्नुहोस्, चाहे सिधै कुनै अर्को एजेन्सीलाई पठाउनुहोस्, जसले तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट गर्न बच्चाहरूलाई स्टुडेन्ट्सहरूलाई 1 लाख 2 लाख रुपियाँ पनि नपाएर उनीहरूले आफ्नो भएको आइडियालाई अगाडि बढाउनु पाइरहेको हुँदैन क्या होइन। तपाईँ फन्डिङ त पछिको कुरा भयो नि त, लोन लिनु यो लिनु भने त। सो त्यसको लागि पनि हामीले प्रोभिजन गर्नुपर्छ।
हस्, सरकारले बजेटको तयारी गरिरहँदा तपाईँ यो बहस श्रृङ्खलामा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, thank you. मेरो दुई शब्द राख्ने यहाँले के भन्छ मौका उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, thank you, thank you so much.
धन्यवाद sir. हस्, नमस्ते।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.